ढुक्कुरलाई खाजा। ढुक्कुर कुर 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 गर्दै होइन। घाम ताप्दै बस्दै। नमस्ते सेउ साथनी हौ आयो साथीहरू। म चाहिँ फेरि अब यहाँ हिजो मकै रोपेको, तोरी छरेको, अस्तितिर सदाबार मुन्टै मुन्टा थियो, अहिले सदाबार फेरि मसिनो लट्टेको साग छ, अनि त्यो टिप्न हिँडेको। तोरी पनि लगाएको भए थिएँ, कस्तो राम्रो हुन्थ्यो, भुल भयो। अनि जाँदैछु। मथे थोरै उम्रेको छैन दालमा साथीहरू, मथे थोरै उम्रेको छैन दालमा। साग टिप्न आऊ है। के खाँदौ न? लट्टेको साग त यहाँ थोरै छैन नि फेरि, कलकलाउँदो दालमा मथे मकै पनि अलिअलि हुन्छ कि है त साथीहरू, यस्तै छ। पानी परेन, राम्रै छ दाल पनि। पानी नपरेको हुनाले तोरीको साग पनि लगाएको भए राम्रै हुन्थ्यो। लट्टेको साग पकाउँदै है साथीहरू। लसुन फुराउँदैछु। लसुन लट्टेको साग। यसमा सुकेको खोर्सानी पनि हाल्छु। साग लगाइदिन्छु। यो चाहिँ घाग्री बोसो सहित ल्याउनु भएको छ आन्द्रा, हिजो आन्द्रा ल्याउनु भएको छ। अब यसलाई काटकुट गर्ने हो अनि पकाउने पनि। फुटी आन्द्रा।
घाग्री बोसो आन्द्राको वरिपरिको बोसो सबै छेर्केर निकाल्नुपर्छ। आन्द्रा धुनेलाई चाहिँ यो आन्द्रैमा हुनु दिनुपर्छ। यो बोसो जति सबै यसरी काटेर सर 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 काटेर छोडिदिनुपर्छ, अनि आन्द्रा मिठो हुन्छ है साथीहरू। काटिसकेँ, अब पकाउँछु। आन्द्रा पकाउन आँटेको साथीहरू। अब आन्द्रा तेल लाउँछु, आफ्नै बारीमा फलेको तोरीको तेल। त्यस पछाडि मेथी हल्का, त्यस पछाडि प्याज, हल्का हर्दी लगाएँ। अब यो आन्द्रा लगाइदिन्छु। आन्द्रा सँगसँगै टमाटर पनि लगाइदिन्छु। टमाटर सँगसँगै पिस्याएको लसुन, हल्का जिरा धनियाँ मसला, हल्का लामो पनि, हल्का सुकेको खोर्सानी, धुलो धुलो खोर्सानी, नुनै साथीहरू चाहिँ बिलाएको भित्ते नुन, भित्ते नुनलाई बिलाएको। पाक्यो साथीहरू आन्द्रा पनि।
साग पनि पाएको लट्टेको, दाल पनि यहाँ पाकिसकेको छ। अब ढिँडो पकाउनु पर्ला अलिकति, भातै पकाउनु भन्दै थिएँ, फेरि दाल बाक्लो भएको छ, ढिँडो खानुहुन्छ त्यस्तो दालसँग मेरा श्रीमानज्यूले, त्यही भएर ढिँडो पकाइदिन्छु। अब खानामा भेटौँ है साथीहरू। ढिँडो पाएको साथीहरू, ढिँडो। पाएको ढिँडो, अस्तिको पको। यो छ हाम्रो कछुवा।
हेलो, नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला?
थुकाइसक्यो।
हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो कोदोको ढिँडो, भात, लट्टेको साग, सदाबार।
अब सुरु भयो लट्टेको साग साथीहरू।
अनि यो चाहिँ आन्द्रा हिजो ल्याउनु भएको थियो, झाँक्री बोसो अनि भुँडी, आन्द्रा, तिते आन्द्रा सबै छ यसमा चाहिँ। अनि हाम्रो आफ्नै बारीकोमा फलेको केरा पाकेको छ। अनि ठुली छोरीको बारीमा फलेको काँक्रा र अकबरे खोर्सानी, साथमा हाम्रै बारीमा फलेको पँली गाईको मही। भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, सबै कुरा त यिनले भनिहालिन् हैन। हामीलाई हाम्रा कुलपित्रहरूले र भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले रक्षा गरून्। जय होस्, शुभ होस्, भलो होस् र हामी सबैको सधैँ सकारात्मक चिन्तन मनन हैन, सकारात्मक चिन्तन मनन गरौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आरजु देउवा विदेशबाट आफ्नो स्वास्थ्य उपचार गराई आफ्नो घर फर्किनु भएको छ। उहाँहरूलाई स्वागत छ है। भागे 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 भन्थे कसै कसैले, फर्किनु भएको छ। उहाँहरूले आफ्नो घर बस्न पाउनुपर्छ र स्वस्थ प्रतिस्पर्धा मार्फत राजनीति गर्न पाउनुपर्छ भन्ने मेरो माग पनि हो। तर म चाहिँ केपीको झोले, फेरि साथीहरू केपीको झोले हो नि हैन। कस्तो लाग्यो त? म केपीको झोले हो। अहिले केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष भएको हैसियतले फेरि पर्सि अध्यक्षबाट हटिसकेपछि म जो अध्यक्ष हुन्छ त्यसको झोले र नेकपा एमालेको झोले हो। साथीहरू, कुरा राम्ररी बुझ्नुहोस् होला तपाईहरुलाई हैन। अन्यथा तपाईहरुले विचार पुर्याउनु होला सामाजिक सञ्जालमा के लेख्नुपर्छ, के भन्नुपर्छ हैन। केपी शर्मा ओलीसँग दाँजिने, शेरबहादुर देउवासँग दाँजिने, प्रचण्डसँग दाँजिने, अब हुँदाहुँदै रवि लामिछानेसँग दाँजिने, तपाईँ हामी जतिको हैसियत छैन साथीहरू। त्यसैले आफ्नो हैसियत अनुसारको कुरा गरौँ भन्छु म है। भन्दै आजको दाल ढिँडो, अनि यो चाहिँ हिजो यसो कोठेबारी घुम्दै गएको थिएँ, तल लडेर झ्याक्रा घारीभित्र लडेर चाहिँ नि अधकरे पाकिरहेको रहेछ आफ्नो कोठेबारीको है। कोठेबारी पनि राम्ररी बेला बखतमा चारिएन भने खान पाइँदैन, नभएदेखि यो चरामुसाले खाइसक्थ्यो यतिखेर। भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू। केपी शर्मा ओली भन्नु बित्तिकै कसै कसैलाई झनक्क रिस उठ्यो होला सके। अब त्यसो भन्दा तपाईँहरूलाई रिस उठे पनि रिस उठोस्, म नेकपा एमाले नै हो, केपी शर्मा ओलीको अहिले चाहिँ झोले नै हो भनेको भने गर्छु म है। आधी आधी पारौँ न, कि सिँगा सिँगै तन्काउनु? ल त ल लु जा, के चाहिँ
पठाइदिएकै छ,
पठाइदिएकै छ ठुलछोरीले। मिठो पिरो, मिठो त के मिठो भन्नु, पिरो ठुलछोरी खोर्सानी
स्वादिलो पिरो,
काँक्रो चिसो,
दाल ढिँडो अकबरे खोर्सानी।
चुवाचे पनि यहाँ लगाइराख्नु पर्यो अहिले,
के हुन सक्छ नि, जे पनि हुन सक्छ।
के के हुन्छ हुन्छ, ल है त साथीहरू, खाइयो है ढिँडो।
तपाईँहरूलाई पनि यस्तो बाकुलो मुसुरीको दाल र कोदोको ढिँडो खानु मन लाग्छ भने आउनुहोस्।
दर्खलाको पुलमा आउनुहोस्, त्यहाँदेखि रातो टिन लगाएको घरमा आउनुहोस्, त्यहीँ पाइन्छ।
पूर्वबाट आएको कार आज राति झन्डै पुलमुनि झरेछ।
ल के भयो?
स्पिडमा आयो होला।
कसले भन्यो?
बजारमा कुरा गर्दै थिए। अनि आउँदा चाहिँ हेरेर आउनु पऱ्यो भनेर त्यताबाट आएको निकालेर लगेछन्। हाम्रो यता झर्ने बाटो छैन, त्यहाँ आएर ठोक्यो।
ए ढिँडो खानु मामुली भइजान्छ र
है। खानाको हतारले माइक्रोफोन जोडिएन छ साथीहरू।
हाम्रो कान्छी नन्द दाँत दुखेर काठमाडौँ जानुभएको रहेछ, गइरहेछन्।
ऐया कान्छी, तेरो बा कहाँ जानु? दाँत दुखेर मर्न आँटे।
भन्दै
त्यहाँ के जतिकोमा लैजाऊ न भन्दै आफ्नै दाँत दुखेर काठमाडौँ पुगेछ कान्छी बहिनी।
छिट्टै स्वास्थ्य लाभ गरेर आउनु होला। चट्टै होस्।
झन्डै पाकेर यहाँ भइरहेछ भनेर भन्दै थियो।
नुन पानीले कुलुकुलु गर्नु हुँदैन नि त। मन तातो। दुधसँग खानु भात भयो। पुग्यो। भात खाने बेलामा यस्तो फक्क भएको। जोडान माथिको जोडान।
हँ?
पऱ्यो।
ल साथीहरू, खानापिना खाइसकियो, यस्तै छ। पानी परेको छैन साथीहरू। अस्ति पछौटे धान जेनतेन गरेर रोपेको थिएँ। आज पानी पटाउने, भब्लेटर लग्ने त्यहाँ भाडामा भनेर भनेको, के तालमेल मिलेन।
लानुभएको छैन?
भोल्टेज नआएर सिटीहरू चार्ज भएन। सिटीहरू चार्ज नभएपछि अनि बेलामा त्यहाँ चाहिँ नि भब्लेटरवाला कहाँ पुग्न पाइएन। भब्लेटरवाला बुढो मान्छे कता गयो, भेट भएन, अनि पानी पटाइएन साथीहरू।
नम्बर लाउनु त।
अब जे त होला, अब यो बाली जे होला, आउने सिजनदेखि चाहिँ दुई फेज लाइन पुग्छ, पुर्याउने योजना छ। त्यस पछाडि देखा जाला साथीहरू। अब के गर्नु, त्यसै भनेर भयो भने त चित्त त बुझाउनै पर्यो है साथीहरू। यस्तै छ। नुनको त दानै छ,
खोइ
के हो त?
त्यही एक दाना लगाइदिएछु, पानी घोलेर लगाएको झोल।
यस्तै छ साथीहरू। बोट बिरुवाहरूमा खोलामा कतै कतै खाल्डाखुल्डीमा जम्मिएर रहेको मदम माटोहरू उठाएर फेदफेदमा बाल्टीले, यत्रो यत्रो बाल्टी छ, बाल्टीले एक बाल्टी दुई बाल्टी लगाइदिँदैछु मलिलो माटो। अनि त्यसमा चाहिँ अब नयाँ फर्सीको बिरुवाहरू रोपिदिने, फर्सीको बिउ, लौकाको बिउ हैन साथीहरू, रोपिदिने। फल्यो भने खाने, फलेन भने फलेन।
मिटरे बिउ बोडी।
त्यसो भएपछि आफूले शारीरिक श्रम पनि हुने हैन, पसिना पनि बग्छ, आफ्नो बोट बिरुवालाई पनि हुन्छ। अनि नयाँ बोट बिरुवा, तरकारीको बोट बिरुवा पनि लगाइयो भने फलिगयो भने त अहिले घिरौँला खाइँदैछ, खाएको खाइछौँ घिरौँला,
असारदेखि खाएको।
पालो पालो गरेर बाँड्दै पनि छु, आफूले मात्रै खाएर त सकिँदैन घिरौँला है साथीहरू। फर्सी पनि अलिअलि फल्यो, तर फर्सी जति फल्नुपर्ने त्यति फलेन तल मैले रोपेकोमा। यिनले रोपेको यसपालि यहाँ रोपेको भकुमार फलेको थियो, तर अलि पछौटे भएको हुनाले दाल छर्नलाई जोती हाल्नुपर्ने भयो, जोती दिएको सबै कलिलो फर्सी बाँडिन् यिनले, तर टन्नै। ल यस्तै छ साथीहरू हाम्रो गाउँघरतिरको गन्थन मन्थन। अनि हिजो मकै रोपियो झन्नै 10-12 धुर जतिमा, लोकल तर रोपेको, छरेको होइन।
जोतेर अनि यिनले पल्लो घर पल्लो घर सबैलाई बोलाएर रोपेको छ। अब त्यसलाई बेला बेलामा पानी लगाउने अनि युरिया र डिएपी लगाइदिएपछि फल्दो रहेछ साथीहरू मकै। खन्न जोत्न केही गर्नु पर्दैन। अब खनिदिए जोतिदिएदेखि त झन् राम्रो हुन्थ्यो होला नि। ल बिट मारिसक्यो आज।
आज गन्थन मन्थनको पनि बिट मार्नु भएन उहाँले त।
आज मैले हात उठाएँ, केरा खानतिर लागेँ,
कस्तो सिगान पनि आएको थाहा नपाउनु
पाएको के गर्नु त, अलिअलि चिसो भइरहेको थियो, थाहा पाएको। अब टट्यान घाममा कम्तीमा पनि 10-20 बाल्टी बोकेँ होला माटो। अस्ति रोपेको आँपको बिरुवाहरूलाई हालिदिएको छु। अनि काँस पनि काटेर छोपिरहेछु कतै कतै कुनै कुनैलाई। पाउलिन सुरु गरेको साथीहरू, त्यो पोली ब्यागमा भएको चाहिँ गाईघाट हाइटेक नर्सरीबाट ल्याएको पोली ब्यागमा भएको चाहिँ उसको जराहरू एक सरको जराहरू हानिरहेको हुन्छ। अनि त्यो पोली ब्याग थपक्क खुस्काएर टुसुक्क रोपिदिनु मात्रै पर्छ, स्वार्रै जरा बढिहाल्छ साथीहरू। त्यो तराईबाट परालको उसमा बाँधेर ल्याएको चाहिँ त्यो भर्खर खनेको हुन्छ,
सुकेर।
अनि त्यो चाहिँ अलिक समय लाग्छ त्यसलाई चाहिँ साथीहरू है।
ल
ल बिदामा म फेरि के भन्छु अनि फेरि थालिहाल्छु आफै।
थाल्नु तपाईँको कामै त्यति हो। अनि सुनाउनु पऱ्यो नि त साथीभाइहरूलाई गरेको काम।
गरेको कुरा सुनाउँछु मात्रै। कुनै कुनै चाहिँ भिडियो पनि खिचेर हालिदिनु पाएको भएदेखि फेरि थालिहालेँ है। भिडियो पनि खिचेर हालिदिनु पाएको भएदेखि तपाईँहरूलाई कसै कसैलाई ऊर्जा मिल्थ्यो, एहे यसरी पो गर्नुपर्ने रहेछ, यस्तो ठाउँ रहेछ, यस्तो मान्छेले यत्तिको ठाउँमा यसो पो गर्दो रहेछ, राम्रो ठाउँ भेट्यो भए झन् कसो गर्थ्यो होला भन्ने पनि तपाईँहरूलाई लाग्दो हो नि त होइन। कति केपीको झोले भनेर गाली मात्रै गर्नु, यो मान्छे त काम पनि गर्दो रहेछ भन्नुहुन्थ्यो होला नि है। ल भेट मार आम्मो,
हवस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव मुकबाङ भिडियो अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई,
बाई बाई। फेरि फेरि आउने भिडियोमा यस्तै रमाइलो गन्थन मन्थन अनि कामका कुराहरू, दैनिक जीवनमा गरेका कुराहरू गर्दै भेटौँला फेरि है त साथीहरू।
भेटौँला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ
मेरो पनि यो घुँडो।
गर्नु नभुल्नु होला है। बुढाको आयायाले त कान्छी बुइनी जतिकै।